त्यो बुढाबुढीको पीडा कसले बुझ्छ? सबैका छोरछोरी अमेरिका बेलायत अनि अमेरिका बारी बाबुआमा बिरामी हुँदा घाट पुऱ्याउने को, सिटामल खुवाउने को, दागबत्ती दिने को, यस्तो पीडा छ। त्यही भएर आमा नेपाल आमाले उग्र रूप अनि महाकाली रूप लिएर विश्व तहस नहस गर्दै हुनुहुन्छ। अब कसैको बसमा छैन, यो ईश्वरको शक्ति भएको देश हो। इन्डिया चाँडै नै नेपालमा ग्याप्न खोज्दैछ, सतर्क हुनु। नेपालीहरूको धेरै अनिष्ट छ। गाह्रो मलाई।
के जल चाहियो? जल दिनु। दर्शकबिन, यति बेला हामीसँग गोरखकाली माता हुनुहुन्छ, जो अहिले नेपालको र विशेष गरी नेपालीको भविष्य अन्धकार भइसक्यो भन्ने एउटा चिन्ताले उहाँ भावुक हुनुहुन्छ। यति बेला भीमेश्वर गुरुको स्थानमा हुनुहुन्छ र उहाँले जल चढाउँदै हुनुहुन्छ, देख्न सक्छौँ।
सबै पुलिस बिके, आर्मी बिके, देशका सिमाना बिक्री गरे, खोला नाला सबै मासे, केही छैन देशमा, राष्ट्रियता केही छैन, सब नङ्गाइसके, नङ्गाइसके, मठ मन्दिर भत्काएर घर बनाइसके, आर्यघाटमा घर बनिसक्यो। अब अन्त्य हुँदैछ यी नेता, यी भ्रष्ट नेताको। यिनीहरूले किन पाल्ने त? नेपाल आमाको रक्षाको लागि यी पुलिस किन पाल्ने? यो जनता र राष्ट्रको रक्षाको लागि होइन, होइन? किन यिनीहरूलाई यी आर्मी किन पाल्ने? देउते बोको जस्तो गरेर नेपाल आमा यो अवस्थामा पुग्दा अस्ति भर्खर लिम्बू लिएर लिप्रा धुरा इन्डियाले र चाइनाले बाटो बनाएछ।
शान्त शान्त शान्त
अनि तपाईँ हामीलाई छोरछोरी विदेश पठायो भने नेपाल आमालाई विदेशी ल्याएर बुटले हान्दा हाने कसले रक्षा गर्ने?
शान्त आमा, शान्त शान्त आमा, शान्त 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 आमा, शान्त शान्त आमा, शान्त
अझै विदेश जानु छ, विदेशमै मारिदिनु छ।
शान्त
अब भूकम्प ल्याएर, हुरी बतास ल्याएर, समुद्री आँधी ल्याएर मारिदिनु छ।
शान्त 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 शान्त
जाऊ विदेश, अब जाऊ।
शान्त
मेरो नेपाल आमा भेन्टिलेटरमा भएको बेला, विदेशीले बलात्कार गरेको बेला, विदेशी आर्मीले यहाँ बुट लटारेको बेला अझै जान्छौ विदेश? जाऊ जाऊ, सबै उथल पुथल, सब उथल पुथल पारिदिन्छ अब महाकालीले।
शान्त शान्त शान्त
बडा महाराज पृथ्वीनारायण शाहले बालकपनमा 2224 राज्य एकीकरण गरेको यी भ्रष्टहरूलाई, यो देश बेच्नलाई, यो खोला नालालाई बेच्नलाई हो। यी बाहुनहरू, सट्टाका बाहुनहरूलाई आर्यघाटमा पुऱ्याउनु पर्छ अब। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ। शक्ति दिनुहोस् नेपालीहरूलाई। विश्व भयभीत छ भोलिबाट, हेर्दै जानुहोस्। के भयो? के भयो?
देशको चिन्ता गर्न बित्तिकै तपाईँलाई जुन भित्रैबाट आँसु आयो नि, यो हामीले त बाहिर देख्दा तपाईँको आँसु देखिरहेका छौँ, ठ्याक्कै आत्मादेखि चाहिँ कसको आँसु झरिरहेको छ?
नेपाल आमाको अनि सच्चा नेपालीहरूको, सच्चा देवी देवताहरूको, सच्चा माता पिताहरूको, सच्चा गुरुजनहरूको, सच्चा प्रकृतिको। आज वन मासेका छन्, हेर्नु, वन मासेका छन्, हाउसिङ बनाएका छन्, प्लटिङ गरेका छन्। ती जीवजन्तु कहाँ जाने? ती नागराजा नागिनहरू कहाँ जाने? ती परेवाहरू कहाँ जाने? ती बाघहरू हरिणहरू कहाँ जाने भन्नु? तपाईँ हामीलाई खाना चाहिँ बस्नलाई महल,
भनेपछि प्राणीको सम्पूर्ण पृथ्वीमा रहेका प्राणीको यति बेला,
सबै चराचर जगतको रक्षा हुनुपर्छ। त्यस्तो महापुरुषको खोजीमा हुनुहुन्छ नेपाल आमा।
तर नेपाल आमाले कहिले जन्माउनु भएन भनेर धेरै गुरुहरूले धिकारिरहेका छन् यति बेला, नेपाल आमाले देशको सपुत जन्माएन भनेर।
जति पनि इन्डियाबाट तान्त्रिकहरू आउँछ नि, सब शक्ति बाँधेछ। दरबार हत्याकाण्ड त्यसै भुटिया छ, त्यत्रो आर्मीको प्यारेकमा होइन। सब तन्त्र मन्त्र बाँधेर शक्तिपीठ बाँधेर मारिएको छ। त्यो दरबार हत्याकाण्डमा त्यो ऐश्वर्य राजा, वीरेन्द्र राजा, ऐश्वर्य रानीको आत्माहरू तडपिरहेको छ।
कहिले शान्ति पाउनुहुन्छ?
कलौदा।
कहिले शान्ति पाउनुहुन्छ? जो वीरेन्द्र राजाको कुरा गर्नुभयो, राज परिवारको कुरा गर्नुभयो, जो हत्याकाण्डको विषयलाई लिएर यति बेलासम्म त तपाईँको आँसु पनि झरिरहेको होला भित्रभित्रै, कहिले न्याय पाउनुहुन्छ? शान्ति कहिले हुन्छ आत्मालाई?
अब जबसम्म यिनीहरू हुन्छन् पाउनुहुन्न। वैदिक सनातन राष्ट्र हुनुपर्छ। हिन्दू पनि भन्दिनँ, यो हिन्दू भनेको इन्डियाले ल्याएको हो, इन्डियाबाट चल्छ, फेरि इन्डियाबाट आउँछ राजा। अब महापुरुष नेपाली, नेपालमै पढाउनु पर्छ, नेपालकै संस्कार सिकाउनु पर्छ, नेपालकै जडीबुटी, नेपालकै संस्कार, नेपालकै चराचुरुङ्गीको आत्मा चिनाउन सक्नुपर्छ, सबैको भोग तिर्खा बुझ्न सिकाउनु पर्छ। प्रत्येकको घरमा भात पाकेको जोगिँदैन, प्रत्येकको शरीरमा लुगा जोगिँदैन, त्यो हेर्ने शक्ति दृष्टि दिन सक्नुपर्छ। त्यस्तो महापुरुषको खोजी मात्रै सिंहासनमा बस्छ। अब
बाँसुरी तन्त्र रूपमा बाँसुरी आइसकेको छ, टेन्सन नगर्नु।
अनि त्यति भइसकेपछि अनि गौकुण्ड बनाउनु पर्छ, अनि पितृकुण्ड बनाएर अनि दरबारमा जति भुटिएका कति भुटिए भुटिए त्यहाँ लेखा जोखै छैन भन्न पो 12-13 जना कति भुटिएका छन्, भुटिएका छन्, कुकदेखि लिएर सुसारेदेखि लिएर सबै भुटिएका छन्। हामीलाई अदृश्यमा आउँछ भन्छ, के गर्नु हामीले, हामीसँग केही छैन।
तपाईँ नरुनु के माता, माता नरुनु के, नेपालमा आइसक्यो। तपाईँले भने जस्तै, यो लोकतन्त्र गणतन्त्र मासिन्छ भने जस्तै बाँसुरी तन्त्र आउँदैछ। त्यस्तो व्यक्ति जन्मिया जनताको प्रकृतिको चराचुरुङ्गी सबैको रक्षा गर्ने भनेर रूपक बाँसुरी व्यक्ति निक्लेर लडिराखेको छ त देश र जनता भविष्यको लागि।
जे आए पनि ठिक छ, सबै हामी नेपाली नागरिक त जानुपर्छ, विदेश नजानुहोस्। अब तपाईँहरू विदेशमा विध्वंस हुँदैछ, किनभने नेपाल आमाकै खेल हो यो।
हस् माता, तपाईँलाई धेरै रुवाएनौँ हामीले, बिदा चाहन्छु। नमस्कार।
प्रत्येकको घर घरमा जानु है।
अलि माथि राखेर डङ्किने धुप देखाइदिनु। यो डङ्किने धुप
यो
अलि तल, हो।
म यहाँ कार्यक्रममा छु बाहिर।
डङ्किने दुनियाँ मेडिकल जानु छ, ऊ गर्नु छ।
खै कति बेला हुन्छ हिजो आएन छ।
पूजा धुप, यो अष्टलक्ष्मी धुप,
अब यो पूजा धुप, यो डङ्किनी धुप, यो अष्टम
अष्टलक्ष्मी धुप, यो पितृ धुप,
बत्ती त्यहाँ आइरहेको पेजमा देखाएर नि हेर्नुपर्छ।
पितृ धुप। हाम्रो ट्याग चाहिँ, हाम्रो यो ट्याग किन राख्यौँ भने हाम्रो गोर्खाली हामी बिर्सिँदै गयौँ। गोर्खाली भनेको के हो?
ल बेलुकातिर आउँछ न पसलतिर।
ल खुकुरी हो। वीर गोर्खालीहरू अहिले उहिलेका आर्मी र अहिलेका आर्मीमा मिल्छ। अहिलेका आर्मीहरू वर्दी परेर यस आराम गर्छन्। पहिलेका आर्मीहरू, पहिलेका राजाहरू राष्ट्रको लागि लड्न जान्थे। अहिले वर्दी लगाएका छन्, प्रमोसन खाएका छन्, डलर खाएका छन्। अब सब यी आर्मी नै हटाउनुपर्छ होइन भने के यो डङ्किने धुप है।
त्यो के के को लागि प्रयोग हुन्छ डङ्किने धुप?
किन चल्नु पर्यो पर्ने
यो पूजा धुप चाहिँ हजुरलाई त्यो मेडिटेसन गर्नुहुन्छ भने, ध्यान गर्नुहुन्छ भने, आनन्द कोठामा लिनुहुन्छ भने यो धुप बालेर चट्ट ध्यानमा बस्ने यति ऊर्जा मिल्छ, त्यहाँको वातावरण नै एकदम पोजिटिभ ऊर्जामय हुन्छ है। यो पूजा धुप चाहिँ हर पूजामा पनि बाल्ने, कुनै हजुरको तिथि श्राद्ध आयो, के तिथि श्राद्धमा होइन, कुनै पूजा हुन्छ नि रुद्रीहरू, त्यस्तोमा बाल्ने, दैनिक पूजा बिहान बेलुका बाल्ने। अनि यो अनि घरमा कुनै नेगेटिभ शक्ति छ, एकदम हाई हाई आउँछ भने पनि डङ्किनी धुप बाल्ने।
सेटिङ
यो डङ्किनी धुप चाहिँ शनिबार र मङ्गलबार बाल्ने,
जिउ भारी हुन्छ, हायै आउँछ भने डङ्किने धुप बाल्यो भने हराउँछ।
हराउँछ एकदम। घरमा तर्साउँछ, नेगेटिभ छ, अहिले हजुरलाई ऐठन गर्छ, बच्चाहरू तर्सिन्छ भने हजुर यो कोठामा चट्ट मङ्गलबार एउटा डङ्किनी धुप बालेर सुत्नु, बिहान टक्क त्यसको खरानी फालिदिनुहोस्। प्रत्येक तपाईँले मङ्गलबार र शनिबार बाल्नुहोस्, हेर्नु त्यसको ऊर्जा कति हुन्छ। हामीले बाबा पशुपतिनाथको राष्ट्र सेवक भएर हामीले सेवा गरेका छौँ। ल हामी झुट बोल्दैनौँ, सत्य सिवाय है। यो हो म त हो।
महाअष्टलक्ष्मी धुप।
यो महाअष्टलक्ष्मी चाहिँ अब अहिले यो महालक्ष्मी पूजा पनि चलेको छ होइन, 16 लक्ष्मी होला, 16 खै 16वटा के हुन्छ मैले लिएको छुइनँ। जस महालक्ष्मी उचोलिरहेको छ हिजोबाट होइन, 16 दिनको।
16 दिनको।
अनि त्यसमा चाहिँ यो अष्टमहालक्ष्मी धुप बाल्यो भने कति राम्रो। यसमा चाहिँ के के हालेको छ भने त्यो हजुरलाई सुगन्धित फुलहरू, पारिजातका फुलहरू होइन, अनि गोकुल धुपहरू, पारिजात, त्यसपछि आएर जेठी मधुर, अनि तेजपत्ता, ल्वाङ, सुकमेल हालेर बनाएको। यो बालेर मात्रै हेर्नुहोस्, तपाईँले प्रयोग गरेर मात्रै हेर्नुहोस् कस्तो हुन्छ है। नभए मैले पैसा पनि फिर्ता भनेको छु, किनभने हामीले व्यवसायले होइन सबैको घरमा।
कति रुपियाँ हो पैसा पनि फिर्ता भन्नुभयो?
यो अहिले चाहिँ पहिला चाहिँ मैले 65 पिसको 500 लिएको थिएँ, अनि डङ्किनी धुपको 700 छ 65 पिस। त्यसो डङ्किनी धुप एकदम रायो सायो सस्यूहरू पनि हाल्नुपर्छ, सुकाउन गाह्रो छ, ढुसी आउँछ होइन। अनि त्यसमा एक्स्ट्रा जडीबुटी छ, अनि अरू चाहिँ 3 थरीको चाहिँ 65 पिसको 500 थियो। अहिले चाहिँ मैले किलोमा गरेको चाहिँ किलोको रेट चाहिँ अहिले नबताउँ है, कन्ट्याक्ट गर्नु यहीँ भनिहाल्छौँ है, धेर छैन। अब यो चाहिँ डङ्गिनी हो गुरु, यो चाहिँ डङ्गिनी धुप, ल यो डङ्गिनी धुप है। अब यो हाम्रो प्याकेटको लट सिद्धिन अब किलोमा आउँदैछ। अनि धन्सो पोको शक्ति अस्त्र
दस पोको पनि यहाँ छ।
अनि शक्तिहरू जगाउनुहोस्। अब सच्चा नेपाली एक हुनुपर्छ, यी भ्रष्ट नेताहरूलाई सबलाई पाखा हुनुपर्छ है। अब के गर्ने ठाउँै छैन। बच्चाहरू अहिले 12 पढेका ब्याचलर पढेका म हेर्छु, सबैको छोरछोरी हेर्छु, केही छैन। दिनभरि हिजै मेरो छोरी जागिर खोज्न गई, कहीँ छैन र 8,000 7,000 ए मम्मी विदेश म जान दिन्न। मेरो छोरीले तिमीहरू गयो भने यो देश नाङ्गिन्छ। एउटा उदाहरण के दिन्छु भने तपाईँको मम्मी बिरामी भएर भेन्टिलेटरमा राखेको छ भने तपाईँको छोरो अमेरिका जान्छ भने त्यो पैसा के काम, आमा यता मर्न लाग्छ। हो, मेरो नेपाल आमा पनि कसैले बलात्कार गरिरहेको छ, कसैले लुटिरहेको छ, अनि अमेरिका जाने, बेलायत जाने, म